हामीले अहिले सुन्दै आएको गाउँ गाउँमा सिंहदरबार भनेको चिज वास्तविकतामा रूपान्तरण गर्न चाहन्छौँ र यो मुलुक परिवर्तन गर्ने। मैले अहिले भने कि हामी फागुनको 21 पछाडि यस्ता खाले भाषणहरू गर्न नपरोस्, हामी यो भाषणहरू अन्त्य गर्न पाइयोस् र हामी काममा लाग्न पाइयोस्, हामी रमाइलो गर्नको लागि मेला जान पाऊँ, रमाइलो गर्नको लागि अरू ठाउँमा जान पाऊँ। यसरी अर्को पार्टीलाई गाली गर्ने हिसाबको, अर्को पार्टीभन्दा हामी अब्बल हो, हामी राम्रो हो भन्ने हिसाबको भाषण गर्न नपरोस्, यो चाहना राख्छु म। हामी सबैजनाको चाहना पनि पक्का त्यही हो, राजनीति बिजलियोस् अनि धेरै राजनीति गर्न पाइयोस्, झन्डा बोकेर जिन्दाबाद र मुर्दाबाद भन्दै हिँड्न पाइयोस्, एकले अर्काको घरको सिसा फुटाउन पाइयोस्, यो हामी कसैको चाहना छैन। यो समृद्ध मुलुकको चाहना बोकेर राष्ट्रिय स्वतन्त्र पार्टीमा जोडिनुभएका सबैलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु। रवि लामिछानेज्यूको मूल सन्देश नै यही हो, योभन्दा फरक सन्देश छैन। अब मुलुक निर्माणको लागि देशको गाउँ गाउँ कुना कुनाबाट जुन समर्थन हामीलाई प्राप्त भएको छ, त्यसमा एक इन्च पनि यहाँहरूको आशा अपेक्षा टुट्न दिँदैनौँ। हामी त्यतातर्फ काम गर्न उद्धत छौँ भनेर रवि लामिछानेज्यूले यदि त्यो परिवर्तन चाहेको हो भने मैले मेरो अब भविष्यमा आउन सक्ने जिम्मेवारी पनि म अर्को व्यक्तिलाई हस्तान्तरण गरेर एउटा बृहत्तर परिवर्तनको पक्षमा पार्टी निर्माण गर्न चाहन्छु भनेर उहाँले सम्झौता गरेर अहिले पार्टीलाई बृहत्तर बनाउनु भएको छ।